यो जुन चाहिँ आजको प्रोग्राम स्पेसली हामीले हाम्रो बिजनेस एसोसिएटको लागि अर्गनाइज गरेको थियौँ र हामी एभ्री इयर एउटा सानो इभेन्ट यो बिजनेस एसोसिएटलाई लिएर गर्ने गरेका छौँ। र आज हाम्रो जुन चाहिँ मेन हाम्रो बिजनेस एसोसिएटको मिटिङ गर्नुको मेन एजेन्डा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई हाम्रो जुन चाहिँ प्रोजेक्टहरू छ, त्यो प्रोजेक्टहरू लिएर चाहिँ इन्फर्मेसन दिनु र उहाँहरूको कतिवटा जति पनि रिक्वायरमेन्ट भनौँ या उहाँहरूको जुन चाहिँ जिज्ञासा भनौँ, उहाँहरूको त्यो सबै चिजलाई क्लियर गर्नुको लागि चाहिँ हामीले आजको यो स्पेसल प्रोग्राम अर्गनाइज गरेको। र अगाडि के छ भनेदेखि हाम्रो जुन चाहिँ फक्स रियल्टर्स छ, फक्स रियल्टर्स त 2012देखि स्टार्ट भएर अहिले कन्टिन्यू चलिरहेछ। र फक्स रियल्टर्सको अन्डरमा अझै हाम्रो दुई तिनवटा कम्पनी हामी रन गर्छौँ। That is एउटा चाहिँ हो एसएम डेभलपर्स। एसएम डेभलपर्समा चाहिँ तपाईँको के हुन्छ भन्दा विशेष गरी हामी ओन्ली फोकस अन ल्यान्ड, जो ल्यान्डलाई हामी एक्वायर गर्छौँ, एक्वायर गरेर त्यसमा डेभलप गर्छौँ, रोड कन्स्ट्रक्सन गर्छौँ and standard road. It's not like कि 12 फुट 10 फिट होइन, हाम्रो सबसे मिनिमम रोड साइज नै छ 20 फिट 25 फिटको रोडहरू बनाएर त्यसमा ड्रेनेज सिस्टम, बाउन्ड्री सबै गरेर एकदम प्रपर वेमा कस्टमाइज गरेर र रेडी टु मुभ खालके प्लटिङ गरेर चाहिँ हामी यसलाई प्रमोट गर्छौँ। र एसएम डेभलपर्सको अन्डरमा अहिले सयपत्री फेज 2मा अलिकति प्रपर्टी बाँचेको छ। ल्यान्डमार्क भेन्चरमा प्रपर्टी हामीले भर्खर एक्वायर गरेर त्यसलाई डेभलप गरेर अहिले अब ओपन फर सेल छ। त्यसपछि शीतल कुटीर छ। शीतल कुटीरमा पनि हाम्रो हाइवेको प्लट हो। त्यसमा चाहिँ अब हामीले कमर्सियललाई पनि अलिकति बिचमा राखेर अन्त प्रमोट गर्दैछौँ, जो चाहिँ अहिलेको लेटेस्ट हाम्रो प्रडक्ट्स हो, जो चाहिँ एकदमै हाइवेको माथि बसिरहेको छ। र अब अरू भन्नु पर्दाखेरि चाहिँ स्पेसली हाम्रो जति पनि हामीसित आज बिजनेस एसोसिएटहरू आउनु भएको छ या हाम्रो स्पेसल गेस्टहरू आउनु भएको थियो, उहाँहरू एकदम एक त कस्टमाइज पनि हुनुहुन्छ, जो हाम्रो प्रडक्ट्स लिएर उहाँहरू सेटिस्फाइड भएर त्यसपछि उहाँहरूले नै हामीलाई गाइड गर्नुहुन्छ, उहाँहरूले नै हामीलाई कस्टमर रेफर गर्नुहुन्छ। उहाँहरूकै रेफरेन्सबाट हामीले धेरै हाम्रो बिजनेस अगाडि बढाइरहेको छौँ। किनभने सबसे इम्पोर्टेन्ट कुरा यो बिजनेसमा एउटा ट्रस्ट फ्याक्टर हो। र आज दार्जिलिङ, तराई, डुवर्समा जति पनि स्पेसली म भन्छु पहाडको मान्छेलाई चाहिँ के छ भने उनीहरूले they are एकदमै बेसी च्यालेन्ज फेस गर्नुपर्छ जब सिलगढीमा प्रपर्टी किन्नु आउनुहुन्छ होइन। अन्त अब हामी सर्भिस गर्दा गर्दै पनि सर्भिस छोडेर हामी किन यो व्यवसायमा आयौँ भन्दाखेरि चाहिँ हामीले उहाँहरूको पीडा देख्यौँ। हामी लास्ट 17-18 इयर्सदेखि सर्भिस गरेर then we left service, अन्त हामी come to the this business specially किन भन्दाखेरि चाहिँ यो बिजनेसमा चाहिँ मान्छेको स्ट्रगललाई देखेर चाहिँ त्यो स्ट्रगललाई चाहिँ हामीले कति सुविधा दिन सक्छौँ। हामीले एउटा कर्पोरेट हिसाबले कुनै पनि मान्छेको कागजपत्रदेखि लिएर each and everything first to last उहाँहरूले प्रपर्टी हेरेकोदेखि लिएर लास्टसम्म डकुमेन्टेडसम्म एभ्रिथिङ will settle down. र यो सबै हाम्रो इन्डबाट हामी कम्प्लिट गरेर दिन्छौँ। त्यसले गर्दा कस्टमरलाई जिरो हेरेसमेन्ट छ, कुनै प्रब्लम छैन। फेरि प्रपर्टी तपाईँको इन हाउस प्रपर्टी भएकोले गर्दाखेरि त्यहाँ डिस्प्युट हुने कुरा पनि आउँदैन। र अर्को सबसे ठुलो कुरा के हुन्छ भन्दा ल्यान्डमा इन्क्रोचमेन्टको एकदमै बेसी टेन्सन हुन्छ, किनभने मान्छेले प्रपर्टी किनेर यहाँ बस्नु हुँदैन, उहाँहरू बाहिर बाहिर बस्नुहुन्छ, कसैले आएर दखल गरिदिन्छ भन्ने एउटा टेन्सन हुन्छ। अब हाम्रो सोसाइटीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो एकदमै टेन्सन हुँदैन। उहाँहरूको जस्तो 20 वर्षपछि आउनुभयो भने उहाँको land as it is बस्छ। सो it is अब कस्टमरको प्रिफरेन्स लिएर चाहिँ हामीले हाम्रो काम गरिरहेछौँ।